नमस्कार, यो हो भगवान स्वयम्भुनाथ। हजुर, काठमाडौँको एकदम सुप्रसिद्ध विश्व सम्पदा सूचीमा रहेको भगवान स्वयम्भुनाथको परिसर हो। र यो परिसरमा आज शनिबारको दिन यति भिड देखिरहेको छ। मान्छेहरूको भिड देख्दाखेरि साँच्चै भन्यो भने कोरोना सकिएकै हो त? यो भिडले देखाउँछन्। सामाजिक दूरी न कायम भएको छ, न कतिपयकोमा त मुखमा मास्क पनि देखिरहेको अवस्था पनि अवस्था छैन। यो भिडै भिड देख्दा लाग्छ नेपालमा कोरोना सकिएकै हो, कोरोना मुक्त भएकै हो भन्ने कुरा लागेको छ। र यतिखेर मैले मेरो अगाडि तिनजना सामाजिक अभियन्ता देखिरहेको छु। म उहाँसँग सोध्न गइरहेको छु। नमस्कार हजुर, उहाँ हुनुहुन्छ गोकर्णको हुनुहुन्छ, स्वस्थ समाज नेपालका अध्यक्ष हुनुहुन्छ सीता श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु।
नमस्कार नमस्कार।
सीताजी नमस्कार। अब यो साँच्चै कोरोना सकिएकै हो त? यति भिड मैले देखिरहेको छु।
यो आज यो शनिबारको स्वयम्भूको भिडभाड हेरेर त साँच्चै नै कोरोना सकिसके जस्तो नै महसुस भइराखेको छ, तर कोरोना सकेको छैन। हामीले सुरक्षा अपनाउनु पर्छ। हामी आफ्नो स्वास्थ्यको सुरक्षा चाहिँ अपनाएर हिँड्नुपर्छ जस्तो लाग्छ। तर यहाँको स्थिति हेरेर चाहिँ कोरोना साँच्चै सकिसक्यो भने जस्तो मलाई महसुस भइरहेको।
न त सामाजिक दूरी कायम छ, न कति बेला मास्क लगाएको छ, न स्वास्थ्य मापदण्ड पालना गरेको छ, भिडमा भिड छन् है।
एकदमै एकदमै एकदमै।
यसले गर्दाखेरि एकदमै अप्ठ्यारो भनौँ न, एकदमै फेरि महामारी आउने हो कि भन्ने डर पनि लागिरहेको छ होइन त?
हजुर, यो खालको चाहिँ अलिकति डरलाग्दो परिस्थिति नआउला भन्न सकिन्न। यो चाहिँ एकदमै भिडभाड, स्वतन्त्रता बढी नै भइसकेको जस्तो महसुस भइराखेको छ है।
ल हामीले अब न हामी आफै सचेत नभएसम्म केही हुनेवाला छैन।
केही
तर कोरोनाको महामारी सकिएको छैन। अझ नयाँ सङ्क्रमण विश्वमा देखिरहेको अवस्थामा यति धेरैको भिड देख्दाखेरि विश्व नै ताजुब लागिरहेको छ, ताजुब भइरहेको छ है।
एकदमै ताजुबै लागेको छ हजुर।
हस्, हजुरलाई धन्यवाद छ।
हस्, धन्यवाद।
र अगाडि अर्को देखिरहेको छु, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का सामाजिक अभियन्ता हुनुहुन्छ मन्जु राणाजी, नमस्कार।
नमस्ते।
अनि कोरोना सकिएको हो त यो भने?
हेर्दाखेरि त त्यस्तै लागेको छ,
कति भिड हो त यो? त तपाईँको वडा हो, सकेको छैन है।
तर सकिएको चाहिँ छैन। छैन।
यो साँच्चै हामीले लापरवाही गरे हो त यो?
होइन, अहिले हेर्दाखेरि त त्यस्तै लागिरहेको छ।
यति भिडहरू छन् हेर्नुहोस् त। तपाईँको 15 वडाले के हेरेर बसिरहेको छ? कुनै सामाजिक दूरी कायमै गरेको छैन।
अहिले यसो हेर्दाखेरि मास्कमा हेर्दाखेरि त्यस्तै लागेको छ, कसैले मास्क पनि लगाएको छैन।
ल हेर्नु, तपाईँ पछाडि मास्क नलागेर मजाले फोटो खिचिरहेछन्।
त्यसैले मास्क नलागिकन कोही फाटाफुट्टो एक दुईजनाले लगाएको भए पनि धेरैले नलगाएको
अब यो विश्वमा नयाँ नयाँ कोरोनाको नयाँ नयाँ सङ्क्रमण आइरहेको बेला चाहिँ हामी नेपालीले यसरी हेर्नु त भिडै भिडहरू, न सामाजिक दूरी कायम छ, न मास्क लगाएको छ है। यो भगवान् स्वयम्भुनाथको परिसरमा यति भिड देख्दाखेरि हामी अनौठो मानिरहेछौँ।
लागेको छ।
तपाईँको वडाले पनि केही गर्नुपर्ने होइन र के छ
होइन, यो त आफैले नै सुरक्षा अपनाउनु पर्ने हो। अब कतिलाई चाहिँ वडाले पनि कतिलाई हेर्ने, कतिजनालाई गर्ने, गर्नुपर्ने चाहिँ हो होइन।
भनेपछि आफ्नो सुरक्षा आफैले गर्नुपर्छ।
आफ्नो सुरक्षा आफैले गर्ने।
ल अर्को सामाजिक अभियन्ता हुनुहुन्छ सुनिता कास्तेजी हुनुहुन्छ, नमस्कार। के भन्नुहुन्छ तपाईँ, कोरोना हटेकै हो त?
अब यसो हेर्दा माहौल हेर्दा त अब हटेकै हटेकै भन्दै मान्छेहरू अगाडि बढिरहेछन्, हटेकै जस्तो भइसक्यो।
डर लाग्छ छैन आज यसरी आउँदाखेरि तपाईँलाई?
डर त अब मनमा डर त लागेछ नि, डर भएर मास्क लाउँछन् होइन।
यति भिडै भिड छन् बाबा।
अब घरमा पनि कति बसिरहेको छन् मान्छेहरू, थुन्न पनि कति थुनेर बसिसक्यो होइन। त्यो हिसाबले पनि अब।
हामी आफै सचेत नभएसम्म कोरोना हट्दैन, कोरोनाको महामारी जारी नै छन्। हामी आफै सचेत बन्नुपर्छ। हस्, धन्यवाद। हजुर, तपाईँले देखिहाल्नुभयो यो कोरोनाको महामारीमा तपाईँले देखिरहनु भएको छ, न मास्क छ न सामाजिक दूरी छ। त्यसले गर्दा हामी आफै सचेत नभएसम्म केही हुनेवाला छैन।